ग्रहण गरिदिनको लागि आध्यात्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, साहित्यकार व्यक्तित्व र धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्नुभएको व्यक्तित्व, अहिले हाल चाहिँ हामीले सम्मान गरेको संस्था नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा बचाउ नागरिक अभियानका अध्यक्ष श्री लक्ष्मी बस्नेतज्यूलाई म सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। लक्ष्मी बस्नेतज्यू, उहाँ साहित्य, समाजसेवा, आध्यात्म सबै ठाउँमा सक्रिय हुनुहुन्छ। उहाँलाई माला लगाइदिनको लागि म मञ्जुश्री आमालाई नै अनुरोध गर्छु। टिका चाहिँ मैले भन्न बिर्सिँदो रहेछु, माताश्रीले ख्याल गरिदिएको होला। टिका दिव्यान्श्री माताज्यूले अथवा अच्युतजीले लगाइदिनु हुनेछ र सम्मान पत्र प्रदान गरिदिन म प्रमुख अतिथिज्यू सँगसँगै दिव्यान्श्री माताज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान ग्रहण गर्नको लागि अत्यन्तै सामाजिक, आध्यात्मिक र साहित्यिक व्यक्तित्व समाजसेवी आदरणीय श्री राजेन्द्र कुमार बर्तौला सरलाई म अगाडि आइदिन अनुरोध गर्दछु। राजेन्द्र कुमार बर्तौला सर, भन्न पनि अब लाज लाज पो लाग्छ, म आयोजक मभन्दा पहिला आएर सरको छ र यहाँ मेच बोक्दै मलाई सघाइराख्नु भएको थियो, संस्थालाई सघाइराख्नु भएको थियो। उहाँको समाजसेवा भनेको यस्तो रहेको छ, सापोसलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। राजेन्द्र कुमार बर्तौला सरको सामाजिक आकार र साहित्यिक आकार निकै श्रीवृद्धि होस् भन्दै म हार्दिक आभार व्यक्त गर्दछु। यो सम्मान पत्र मैले हरि गुरु र निर्मल गुरु, निर्मल सरलाई मैले धेरै काम लगाएको छैन, किनकि दुवै छेउछेउमा हुनुहुन्छ अनि क्यामेरा दुवैको हातमा देखाएको छु, हामीलाई फोटो पनि चाहिएको छ, त्यही भएर पनि दुवै गुरुहरूलाई काम लगाइरहेको छैन। अनि त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनको लागि हुनुहुन्छ साहित्यिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व आदरणीय श्री सानु शर्माज्यू। उहाँ अध्यक्ष शुभ बिहानी महिला समूहमा हुनुहुन्छ। उहाँले गरेको सत्कर्मको लागि र हामीले आश्रममा सेवा उहाँको पाउनेछौँ भन्ने अपेक्षाका साथ यो सम्मान पत्र उहाँलाई प्रदान गर्दैछौँ। हुन्छ, माला लगाइदिनुहोस् न हजुरहरूले। मैले अब एउटै एउटै माताहरू हुनुहुन्छ, पूज्य गुरुहरू हुनुहुन्छ, मैले भनिराखिनँ। प्रमुख अतिथिज्यू र माताश्रीलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ बुद्ध शान्त पार्क निर्माण समिति काठमाडौँका अध्यक्ष श्री शान्तबहादुर शाक्यज्यू। उहाँलाई पनि मैले देखिरहेको छैन, जानकारी त हामीले गराएका थियौँ, उहाँ आइराख्नु भएको छैन। उहाँ आएपछि हामीले यो सम्मानपत्र दुईजनालाई हस्तान्तरण गर्न बाँकी रहेको बेहोरा अवगत गर्दै यहाँहरूले सम्मान प्रदान गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र आसन गर्नुको लागि अनुरोध गर्छु। सबैजनालाई यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अब भर्खरै हामीले सम्मान प्रदान गरिसकेका छौँ। अहिले हामी सामूहिक फोटो अगाडि रहेर माताजीको सान्निध्यतामा रहेर खिच्ने नै छौँ। आज ठाउँ यस्तै छ। आदरणीय गुरुहरूलाई मेरो सामुन्नेमा राखेर मैले यसरी पछाडि बसेर यहाँहरूको उसमा बोलिराख्नु परेको छ, बाध्यता बुझिदिनु हुनेछ। अब सम्मानित व्यक्तित्वहरूको तर्फबाट अब यसलाई शुभकामना भनौँ कि आफ्नो मन्तव्य राखिदिनु हुन, संक्षिप्त मन्तव्य र चिन्ता लिनु पर्दैन। आज धेरै चिज छैनन्, थोरै छन्, छिट्टै हुन्छन् र मन्तव्य भन्ने मात्रै हो, यहाँ आइपुग्दा सकिसक्छ। मलाई लाग्छ 2 मिनटभन्दा बढी आज कसैले समय लिन्न है राजन। आज चाहिँ यो अलि चर्को घाममा बस्नु परेकोले सजाय पाइसकेका छौँ, हामी तिमीलाई सजाय दिन्छौँ, 2 मिनटभन्दा बोल्दैनौँ भन्नुभएको छ। म पहिलो शुभकामनाको लागि पूज्य गुरु पुष्प रञ्जितज्यूलाई अगाडि निम्त्याउँछु। मलाई फेरि पुष्प गुरुले मात्रै भने होइन नि, 2 मिनटभन्दा बोल्दिनँ भनेर सबैले भन्नुभएको छ आज, किन हो खै थाहा छैन। अघि नै भोक लागेर पनि हुनसक्छ, हामीले खाजाको व्यवस्था गरेका छौँ।
आदरणीय माता शोभाज्यू, पाथिभरा माता शोभाज्यू र हाम्रो
नानी यताबाट खिच्यो भने ब्यानर आउँछ, यताबाट आकाश आउला, त्यताबाट, त्यहाँबाट, यहाँबाट त उता आकाश मात्रै आउँछ।
माननीय नाम त मैले आवास सेतुज्यू, हुन त धेरै पहिलादेखि चिन्जान थियो, तर कस्तो भने अब उमेर गयो अनि बुद्धि पनि बिस्तारै बिस्तारै साँग्रिँदै गयो, अनि नाम चाहिँ नि बिस्तारै बिस्तारै साँग्रेपछि सम्झन गाह्रो हुन्छ। अनि मेरा आदरणीय गुरु अच्युत प्रसाद पौडेल त कहिले पनि नबिर्सिने नाम, निर्मलज्यू लगायत हाम्रो प्रधान आमा र हरिज्यू र सबैमा म एकमुष्ट यहाँ पाल्नुहुने समस्त भक्तप्रेमी तथा कवि श्री कवि महानुभावहरूमा एकमुष्ट नम्बर नमस्कार गर्न गइरहेको छु। र जुन आजको दिन पनि मेरा बाबु भनौँ कि राजन सर भनौँ के भनौँ, उहाँलाई नै थाहा छ। र यसरी उहाँले आजको दिनमा पनि सम्झेर मलाई यति माया गर्नुभएकोमा म उहाँप्रति धेरै नै आभार व्यक्त गर्छु, ताकि हाम्रो यो मिलन कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस्, यही म यहाँप्रति कामना गर्दछु। र हाम्रो पाथीभरा माता जो यहाँ बस्नुभएको छ र यसरी नै हाम्रो माया प्रेम सद्भाव फुलको थुङ्गा जस्तो होइन, फुलको माला जस्तो होस्, रुद्राक्ष होइन, रुद्राक्षको माला सरी होस्, हामी यसरी नै उनेर बस्न सकौँ भन्ने कामना गर्छ। एउटा मात्रै उनको धागोले स्वेटर बन्दैन, बन्न त एउटाले बन्छ, तर पुरा बेरेपछि स्वेटर बन्छ। त्यसैले हामी सबै यसरी नै चाहिँ माया प्रेम सद्भावको माया जालमा रहेर सदैव सबैलाई माया गर्न सकौँ। दिन दुखी असहाय वृद्ध वृद्धा हर माता पिता र हर प्राणीको सेवा गर्न सकौँ, यही म धारणा बोकेर यो होइन 2046 साल वैशाख 7 गते जुनमा सबै मेरा कपालहरू कालै थिए, जुङ्गा पनि कालै थिए। आज यी पशुपति दैनिक शुभ भञ्जन भन्दा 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 आज केस पनि फुल्यो सबै, अनि दाढी पनि फुल्यो, आँखी भौ पनि फुल्यो, यस्तै हो। त्यसैले जस्तै गरे पनि जस नपाइने रहेछ कि जस पाउँदैन। त्यसैले यो धार्मिक संस्था नै यस्तो हो कि जुन गर्ने मान्छे छ त्यसले जस पाउँदैन, अनि बिचबिचमा आउनेहरूले जस लिएर अनि मैले के गरेँ उसो गरेँ भने त्यो होइन। आखिर पशुपतिनाथले हेर्दै आउँछ कसले के के गर्यो कसो गरेको। हाम्रो हरि सर हुन्छ, अच्युत गुरु हुनुहुन्छ र हाम्रो अच्युत गुरुसँग त अहिले मात्र होइन, मेरो धेरै पुरानो जुन नक्साल भगवतीमा उहाँले चाहिँ भनेको थियो, त्यो बेलामा पनि म भजन कीर्तन गरेर नक्साल भगवतीमा गएको थिएँ। र त्यस्तै उहाँले शिवपुराण भन्नुभएको थियो, त्यसमा पनि मैले भाग लिएर धेरै माया प्रेम श्रद्धा पाएर मैले भजन कीर्तन गरेको थिएँ, धेरै माया पाएको छु। त्यसले हाम्रो हरि सर उहाँले हरेक दिन मेरो हातबाट टिका लाउनुहुन्छ र यसरी मैले सबै भक्तहरूको माया पाएको छु। यही माया पाउने आशा छ मलाई। कुनै लोभ लालचको चाहिँ म उसमा छैन, फसेको छैन, फस्ने पनि छैन। यो अठोटको साथ म भन्दछु कि हामी सबै एक भएर अघि बढ्न सकौँ। जय शम्भु, जय भोले, जय पाथीभरा माता।
पूज्य गुरु हार्दिक आभार व्यक्त गर्दछु। जय आमा पाथीभरा। हामीले बिचमा यहाँहरूलाई अनुरोध पनि गरेका छौँ, यहाँहरूको सल्लाह र सुझाव पनि चाहन्छौँ। आमाको एउटा मन्दिर बनोस् अनि आमाको मन्दिरको छानाको सँगसँगै एउटा भोलि हामी गएर बस्ने एउटा बास बनोस्, एउटा आश्रम बनोस्। अनि त्यो आश्रममा हामीलाई भेट्न जाने हाम्रा नाति नातिना छोराछोरीका जस्तै अलन्तर परेका बालबच्चाहरू बस्न र पढ्न सक्ने बाल आश्रम बनोस्। अनि एकल महिला र एकल पुरुषहरूलाई आश्रय लिने ठाउँ बनोस्। त्यसपछि कोही नहुनेको लागि कोही छ भन्ने भावनाको एउटा तीर्थस्थान बनोस्। त्यसपछि गएर म केही गरी खान्छु, मसँग पुँजी छैन, सिप छैन भन्ने व्यक्तिहरूलाई सिप र पुँजी दिनको लागि स्वावलम्बनको कार्यक्रमहरू गर्नको लागि एउटा आश्रय स्थल बनोस् भन्ने पवित्र उद्देश्य राखेर हामी खाली हात अगाडि बढेका छौँ, खाली हात अगाडि बढेका छौँ। तपाईँहरूको अगाडि अहिले पनि म भन्छु, यति नै कार्यक्रम जुटाउनको लागि पनि आज हामीले भर पर्नु परेको छ। हुनसक्छ त्यो भर पर्ने व्यक्ति म होला, हजुर होला, अरू कोही होला। हामीलाई कसैले मुख खोलिदियोस् भन्ने अपेक्षा लाग्छ। तिम्रो साथमा म पनि छु त है भनेर मन्दिरमा चढाएको सुका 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 मोहर मोहर दामको भेटी कबल गरिदियोस् भन्ने हामीलाई पनि आशा लाग्छ। किनभने मलाई सानोमा पढ्दा मेरा गुरुहरूले सिकाउनु भएको थियो, एकले थुकी सुकी, सयले थुकी नदी भनेर। अनि हामी काठमाडौँ आएर अलि जान्ने बुझ्ने भएर पढ्दै गएपछि मैले सिक्दै गएँ त्यही कुरा, तर मैले सिकाउन थालेँ। जब म मास्टर भएँ, युनिभर्सिटी गएँ, जब म इन्स्टिट्युट खोलेँ, पढाउन थालेँ, सयौँ विद्यार्थीको अगाडि उभिएर मैले भन्न थालेँ, एकता नै बल हो। एकता भयो भने जस्तो सुकै पहाडको चट्टान पनि फुटाउन सकिन्छ। एकता हुन मन, तन र धन सँगै हुनुपर्छ। मैले सिकाउँदै गएँ। जब म पत्रकारितामा लागेँ, जब म साहित्यमा लागेँ, त्यसपछि त एकता के हो, एकले थुकी सयले थुकी भनेको के हो, समूह के हो, भाव के हो, विचार के हो बुझ्दै गएँ। मलाई कसैले भन्नुहुन्छ अर्काको क्रिटिक गरेर समालोचना लेख्ने राजन न्यौपाने, अर्कालाई हेरेर कविता लेख्ने राजन न्यौपाने, अनि ईश्वर मूर्तिमा बस्दैनन्, ईश्वर त मनमा मात्रै बस्छन् भन्ने राजन न्यौपाने आज फेरि आध्यात्मिक सङ्गठनको अध्यक्ष बनेर हिँडिरहेछ। अनि कतिपय साथीहरूले कुरा पनि काट्न थालेछन्। पाथीभरा आमालाई सम्झिँदै उहाँहरूलाई सन्देश पनि दिन चाहन्छु, अब राजन न्यौपानेले गर्न बाँकी केही केही गर्न बाँकी त्यति थियो, गर्न थालेछ भनेर उहाँहरूलाई साधुवाद, हार्दिक धन्यवाद, बधाई छ। मेरो रिस नगर्नुहोस् न, अन्त्यमा मैले गरे जति मात्रै गरिदिनुहोस्। यो समाज निकै समृद्ध बन्छ, निकै दाजुभाइहरू कमाउन सकिन्छ। हेर्नुहोस् त, मैले कमाएको सम्पत्ति मेरो अगाडि, यो त मैले अरबौँ करोडौँ खरबौँ कति हो कति हो मेरो सम्पत्ति। कहिल्यै नआएको व्यक्तिको घरमा हजुरहरू यसरी आउनु भएको छ, एउटा अपुष्ट ब्यानरको भरमा जहाँ मिति लेखिएको छ, स्थान र समय पनि तोकिएको छैन। मलाई पुष्प गुरुले भने भने होइसिन्थ्यो, तर मैले गुरुलाई पनि नटेरेको। मलाई हेर्नु थियो, मलाई आशीर्वाद दिने को को हुनुहुन्छ, कति हुनुहुन्छ, मलाई दुःख पर्दा, मलाई सुख पर्दा मेरो साथमा रहने मेरा अभिभावकहरू, मेरा प्रिय मनहरू, मेरा हृदयका ढुकढुकीहरू को को हुनुहुन्छ हेर्नु थियो। मैले देखेँ, खुसीले गदगद भएको छु। यही खुसी सँगसँगै सम्मान गर्न बाँकी छ। यस्तै खुसी दिने एउटा व्यक्तित्व। अहिले मैले भनिरहेका सबै कुरा मैले त्यही व्यक्तिको लागि पृष्ठभूमि बाँधिरहेको थिएँ, जसलाई देख्दा साधारण देखिन्छ, तर उहाँको व्यक्तित्व अत्यन्तै असाधारण छ। उहाँ अत्यन्तै समाजसेवी हुनुहुन्छ, अत्यन्तै सेवक हुनुहुन्छ। रत्न पुस्तकालय र बानेश्वर महादेव स्थानसँग सम्बन्धित हुनुहुन्छ। मैले अघि नै पनि भने, नोबेल साकोसको 127औं एपिसोड मध्ये 4-5वटा एपिसोडहरू हामीले यस सेवा समाजको सानो कार्यालय भवनमा बितायौँ। अरू सबै कार्यक्रमहरू हामी त्यही रत्न पुस्तकालयको हलमा गऱ्यौँ, त्यही रत्नराज्य स्कुलको प्राङ्गणमा गऱ्यौँ, त्यही बानेश्वर महादेवको काखमा गऱ्यौँ, त्यही ललिता देवीको काखमा गऱ्यौँ। त्यति बेला हामीलाई साथ दिने, आजसम्म पनि हाम्रो दुःख सुखमा साथ दिने व्यक्तित्व र समाजसेवक, पूर्ण रूपमा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ आदरणीय कृष्ण बाबु। म उहाँ।